नाचिदेऊ कान्छी, नाचिदेऊ, नाचिदेऊ। आम्मामा, ल आज के हो यस्तो वेदर? चौसान, गुड मर्निङ, गुड मर्निङ they. मजाले निदाउनु भयो। Good morning. बिहान त हाम्रो बिहान त यस्तो भएको छ कि के हो नि यस्तो। आमामामामा, कति साह्रो लागेको क्या। यो चाहिँ हाम्रो घर। मैले पनि त लाइनँ त, मैले पनि लाइन सक्छ लाइनँ। यता चाहिँ हाम्रो छिमेकीहरू। अनि खै रेडी भइसक्यो मलाई। हेलो, आज यहाँबाट रातो सुत्ने बेला यस्तो हल्ला आयो है। आमामामामा, बेलुकाको हल्ला यता हाम्रो ए अन्त। अनि फेरि यता चाहिँ फेरि अहिले बिहान बिहान यति हल्ला गरेको होइन नि। हामीलाई कस्तो तातो भएको क्या। मर्निङ वाक गर्नको लागि माथि ताइमोसन डाँडा जानु लागेको। क्याम्पिङ स्पट चाहिँ यहाँ हो। तर गर्मीमा भन्दा त चिसोमै ठिक हुन्छ है क्याम्पिङहरू पनि है। टेन्टमा त अब मर्निङ वाकको लागि लाग्यो हामी चाहिँ। मर्निङ वाकको लागि हजुर त्यसलाई पो भन्नुभयो। चौसान, हाम्रो यात्रा लाग्यो होइन दिदी? सुरुरुरु लाग्यो है हामी। केटीहरूले छोडेर गयो भनेर त के छोड्नु रहेछ र त। यस्तो वेदर भएको जङ्गलको रानी हो।
एकजना तल एकजना खिचिसक्यो।
हामी चाहिँ जहीँ जाउँ जुनै ठाउँमा पुगौँ, नाच्नु चाहिँ कहिले छोडिनेवाला छैन। अनिताको डान्स खतरा आएको थियो। अनि हामीले हाइकिङ जाँदै माथि दाउरा पनि लिएर आएको। एकछिनपछि आगो फुक्नु पर्ने एकदम जाडो थियो नि त। अनि यही दाउराले मासु भात पकाएर खानुपर्ने थियो। अनि दिदीसँग पनि खतरै डान्स हान्यो, रमाइलो भयो, रमाइलो।
नाच्यो नाच्यो केटीहरू।
तातो। बिहान बिहानको टाइममा दाउरा अघि देख्नु भएको थियो नि, हामीले लिएको दाउरा चाहिँ यसको लागि हो। पुरा फोटो सुट हुँदैछ। उता छाता त नलाउँदा हुन्छ अब। ओ स्वस्ति दे, उता छाता त निकाल्दिनँ नि, कसले राखेको छ छाता त्यस्तो? हाम्रो टेन्ट हजुर। अँ यहाँबाट अन्त ए खै रमाइलो भयो दिदी, जाडो पनि भयो, हल्ला गरेको सुनेर। सङ्गीता र मलाई मात्रै हो, अति मजा भएको छ है। तर पानी क्या यस्तो यस्तो छुँदा चाहिँ तपाईँको अनि चिसो रहेछ। त्यही त भनेको हुँदैन कि यहाँको टेम। वाउ, ब्रेकफास्ट चाहिँ रेडी हुँदैछ। वाउ
आफ्नो मुढाको अब सुशान्त कति बच्चा जस्तो देखिरहेछ हौ सानो। हामी चाहिँ अहिले लाप्साएर फेल्छौँ ल, नरिसाउनु मित्रजनहरू। हामी अहिले ल हामी यता आगो ताप्दैछौँ, ब्रेकफास्ट सुरु भयो हाम्रै कुकमेन मिङ्कु राई, उता अन्डा कुकमेन सङ्गीता गुरुङ, ऊ त्यो बेड पल्टाउने चाहिँ अनिता यक्सो भने माथि ताप्लेजुङ ओलाङचुङको लागि यता भने छ सुशान उता इलाम कि इलाम। अन्त माथि नो केबल कार भन्ने मुकुन्नुको आन्दोलनकारी अरे यो चाहिँ।
आन्दोलनकारी।
हर्क साम्पाङको पुरा फ्यान है फेरि, राजनीतिक एकदम। अँ उहाँ दिदी आमामा। उता रोजी भन्ने चाहिँ पोखराकी गुरुङनी परे कि बुढी रुएर रुएर झन्डै मार्यो हामीलाई, डर देखाएर साह्रै डराउँथे। धरान सुनसरी गाउनु लु गाउ गाउ।
एउटा चिया खान्छु सक्यो।
मनमा बन्छ नि तिम्रै मन परी निलाई तिम्रै मन परी।
तपाईँको पनि जन्मस्थल भन्नुहोस् त।
म चाहिँ तेह्रथुम
तेह्रथुम्की। अनि तपाईँहरू पनि एउटा होइन र?
गाउँपालिका कि।
18को 18 गाउँपालिका।
म चाहिँ राजनीतिकमा छुइनँ है, म चाहिँ एकदम नेचर हाइकिङ हिँड्ने होइन, इन्जोय गर्ने, जङ्गलमा हिँड्ने अनि नाच्ने बार्ली कम्बर
छैन छैन छैन। गुड। बाडली कम्बर नाचिदेऊ कान्छी, नाचिदेऊ नाचिदेऊ कान्छी। ल गाइस हेर्नुहोस् है मरिसक्यो। के?
सबै सक भन्छ अरे यसको रोटी।
ओए भाँडा चाहिँ कस्तो हुँदैछ है? चाहिँ हाम्रो ब्रेकफास्ट रेडी। अब यसरी खाने, टेबल नभएको कारणले हाम्रो कपडा उठाएर उठाउनु भयो त हौ, तावल उठाएर जस्तो। तपाईँ पनि प्रब्लम हो? ओके। बाफ्रे बाफ्रे बाफ।
अन्डा लाग्यो। प्लेट देऊ न मलाई एउटा। कता गर्छ?
अन्त अन्त रोजे ब्रेकफास्ट पनि सक्यो, मर्निङ वाक पनि सक्यो है, जाम लागेछ। अनि हाम्रो चाहिँ यहाँनिर अब खानाको व्यवस्था, ओ के हुँदैछ हौ कुरा अल्छी न अल्छी। हेलो सङ्गीता, अब के को रेडी हुनु लागेछ? खाना रेडी हुँदैछ? को आज सेफ चाहिँ को आज हाम्रो? मेरो हो जस्तो छ। ब्रेकफास्टमा हाम्रो सङ्गीता बहिनी, लन्चमा यता ए चिकनमा घिउ लगाएर ए मासु पनि देखाउनु पर्यो यसको, यो भाँडा चाहिँ नदेखाउनु पर्यो। टक्कसँगले टेन्ट सबै निकालेको। यता के हुँदैछ दिदी? बत्ती मेरो त अघि निकालिसकेँ, उता चाहिँ एकछिन राखेको सोको लागि। अन्त अनि के अरे अन्त अनि कतिको जाडो भइरहेछ?
जाडो त मलाई अहिले भर्खरै भाँडा माझ्दा भएको थियो।
त्यति हो। ओके, सफा गर्नु बाँकी छ। स्वस्ति दिदी, तपाईँको के त्यो फालिदिएको?
फालिदिएको अनि यो
निस्केन के?
रातिले बिग्रेर फालिदिएको न अब हामीले।
ए बिक्री के सुसन? राखिदिएको छ अरे, अब जानु होला नि।
छैन भने यो बिग्रेको छ।
तिमीलाई चाहिँ लास्टै जाडो भएको
मलाई त जाडो भएको छैन,
के खाँदैछ गोजीदेखि निकाल्दै? अनि यो ज्याकेट त कहाँदेखि निकाल्यौ फेरि?
मेला राखेको हिजो।
ए हो, सेतो पो देख्दै थिएँ त, अनि आज त फेरि कालो देख्छु त।
अनि आज हिजो राति
ए पेङ्गुइन जस्तो।
ननिकाल न
हाम्रो छिमेकी हो।
छिमेकी नउठाउने।
किन उठाउनु अहिले पानी पर्यो भने?
अनि अब हाम्रो खाना पाक्दैछ, खाजा पनि खाइसक्यौँ, खाना अब पाक्दैछ, चटपटे बाँकी छ, चटपटे पनि बाँकी छ। अनि हामी चाहिँ आज बेलुका मात्रै कस्तो ऐना आयो। अनि कति राम्रो वेदर भएको छ। अब तिमीलाई मात्रै स्लिपिङ ब्याग लगाइदिउँ ल, अहिले भेट्ने है त खाना पाकिसकेपछि।
हिजो आएको त। लु सबै देख्यो तिम्रो।
ल हेर्नु सक्नुहुनेछ यहाँनिर यो ठाउँबाट चाहिँ यहाँको भ्यू कता के के देखिन्छ भनेर ल हेर्नु सक्नुहुन्छ।
के के देखिन्छ?
च्याङलोङ पनि छ, सेन्ट्रल पनि देख्न सकिन्छ, भिक्टोरिया सक्नुहुन्छ। ल हेर्नु।
टर्रै हो।
पर चाहिँ यस्तो देखिन्छ।
अब गएर मासु भात खाने हो,
बोला छिटो, यहाँ राम्रो देखियो।
लोकल कुखुरा खाने हो, अनि डह्रो हुने हो।
डह्रो हुने हो।
अनि हिजो एकदम रमाइलो भयो।
ल है, अब बिस्तारा मिलाउने कार्यक्रम हुँदैछ, सुरु भयो। अब हिजो आएको आज राति सुतियो, कसलाई कति कति जाडो भयो। ल है, ल ल ल ल, हुन्छ।
होइन, यस्तो घुमाइदिएको देखाइदिनु
यता खाना पाक्दैछ, मासु पाक्दैछ यहाँ, दामी लोकल सुप। उता आगो चाहिँ अलिक मरे जस्तो छ।
राम्रो देख्छ, जाडो पनि हुन्न रहेछ।
हाम्रो साथीहरू यता सबै गइसक्यो। यता स्वस्तिका चाहिँ के गर्दैछिन्, मोबाइल हेर्दैछिन्। ल
यहाँ त माथि नाच्दै पो आएछन् बाटो। अनि त्यसले मलाई साथेन नि त नि। हामी दुईजनाले चाहिँ यहाँ यस्तो सफाइ गर्दैछ, यस्तो दामी गरिरहेछ। अब हाम्रो लन्चको लागि चाहिँ यता रेडी हुँदैछ, दिजूले बनाउँदै हुनुहुन्छ। यता म पनि रेडी हुँदैछ है जाडोमा तातो तातो सुप।
सुसु।
ए देख्न सक्नुहुन्छ मजाले हेर्नुहोस्, तातो तातो सुप होइन, यसलाई यसरी छोपेर राख्नुपर्छ। एन्ड then हामीसँग के छ, सलाद छ, अनि हामीसँग साग छ, अनि आँपको अचार, ए अरे यो माछाको होइन, माछाको अचार, अनि अझै भात उता छ, अन्डा रेडी हुँदैछ।
So good.
अब अलिकति अझै अलिक टाढो जानु त अलिक पछाडि।
ल।
अनि यो चाहिँ हाम्रो लन्चको लागि हो, 0.5बाट हो।
यस।
अनि लन्चको लागि रेडी हुँदैछ। अब अरू पनि आउँदैछ, अनि अब हेर्दै गर्नु होला, हामी खान्छौँ। भयो भयो।
गम गम। ल।
ल, आज चाहिँ हामी जङ्गलमा भात खाँदै हो। भात पनि बनायो मिङ्कु, क्रेडिट गोज टु मिङ्कु। तरकारी पनि बनायो मिङ्कुले। के के आइटम छ हौ?
थकाली खाना
सलाद रहेछ। आइटम चाहिँ खासै छैन। आँपको सुप, चिकन सुप,
चिकन
आइटम पनि कति खान्छ हो हिजोदेखि यो के हो?
अनि त्यसपछि साग।
तातो तातो भात। ल
थकाली खाना
यो चिकन
भात कतिजनालाई भयो?
जाडो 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 जाडो।
हे गाइस, अब हाम्रो जाने बेला भयो, टेन्टहरू फोल्ड गर्दै।
ओए अन्डाको त खुट्टा तल निस्किरहेको छ त। अन्डाको खुट्टा त्यो माथि पकाउँदै दुईजना आफ्नो यहाँ अब यहाँ पट्याउने यहाँ आइडिया सिक्दैछ।
साह्रो चाहिँ हुँदैन है ल,
रातो रातो भइसक्यो
ग्यास ला बल्छ कि क्या। सङ्गीता बाई बाई, अब नेक्स्ट टाइम भेट्ने ल फेरि। Bye bye.
भारी त खतरा। साथीहरू सबै गइसक्यो अनि हामी पनि टेन्ट थन्काउँदैछौँ। थन्काइसक्यौँ, यताको पनि सबै गइसक्यो, एक दुईजना मात्रै छ। अनि सुसन अब जाने हो भारी लाग्यो,
अब जाने जाडो भयो,
जाडो जाडो भयो,
यहाँनिर पानीमा भिज्दै सुतियो।
सुत्यो होला है मजाले।
मोबाइल हेर्दा त सुत्यो घरमा चाहिँ सक्दैन आफै।
होइन त्यो नसुते जस्तो छौँ र सुतेको जस्तो छ नि।
तिमीहरू अलिक ढिलो सुत्यो होला।
अम्बो सबैभन्दा थोरै सुतेँ म, मैले त सबै थन्काइसकेको पो त।
यता चाहिँ प्याकिङ भइसक्यो सबै कुरा, यता सब प्याकिङ, अब मेरै मात्र बाँकी छ। अब जाने टाइम हुँदैछ हाम्रो। मलाई पनि हेल्प गर्नु ल।
हिँड मिकु दिदी बाई बाई। ओ त्यो मेरो फोन घर जाने बेलामा फोटो सुट। सुसन गएको
क्याम्पिङ सक्यो अब हाम्रो।
आज हाम्रो हिजो आएको एक दिन सत्र आज एक दिन पुग्यो। हाम्रो ठाउँमा चाहिँ हाम्रो घर चाहिँ बनाएको छौँ।
सुत्यौँ भुइँमा रातभरि, त्यहाँ आगो बालेर ताप्यौँ, यहाँ डान्स गऱ्यौँ। अब जाने बाई बाई। बाटो लागन।
ल बाई बाई। अनि त्यसपछि
अब हामी एकजना ए उता त्यताबाट जाने। त्यो झोला एकछिन बोकिदिन्छौ कि? रोजी रोजी हेल्प गरौँ, तिमी छिर अनि पक्र, यताबाट आउनु त्यसरी म पक्रिदिन्छु। सर्टकटबाट यो देऊ फोन। फेरि बाटो यस्तो छ नि त नि। ल हिँड हिँड केटी, होइन सर्टकट बाटो हिँड्ने भएर चाहिँ यस्तो भएको है गाइस।
ल हौ।
मम्मा आम्मामा ठुलो काम गरेर आइयो।
ल मिङ्कु चाहिँ भारी बोकेर जाँदै, ल त्यसपछि सुशान्त जाँदै, ल बाई बाई। अनि त्यसपछि अनिता पनि जाँदै, अनि यहाँ दिदी तपाईँ पनि जानु न। अनि हामी चाहिँ ओइ के के
खै बाई बाई।
ल अब हामी चाहिँ फर्किँदै हो घर।